दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स। काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह परिवर्तनको झिल्को भएकाले भावी प्रधानमन्त्रीका रूपमा अघि सारिएको रास्वपाका सभापति रवि लामिछानेले बताए। परम्परागत राजनीतिको फोहोरलाई एकै झड्कामा सफा गर्न वैकल्पिक राजनीतिका तीन प्रमुख समूह मिलेको जिकिर। निर्वाचनको तयारीसँगै देशमा अन्यल हटेको नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डको भनाई। दलहरूले समानुपातिक तर्फको बन्द सूची बुझाएसँगै मुलुक निर्वाचनमा होमियो। पोखराको लिच्चीबारी जग्गा भ्रष्टाचार प्रकरणमा पूर्व संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तालाई थुनामा पठाउने विशेष अदालतको आदेश। अख्तियारले गत असोज 22 गते गुप्तासहित 7 जना विरुद्ध दायर गरेको थियो मुद्दा। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि कांग्रेस, एमाले र रास्वपाको समानुपातिक तर्फको बन्द सूचीमा पहुँचवालकै हाली मुहाली। नेपाली कम्युनिस्ट पार्टीले सांसद र मन्त्री बनेकालाई नदोहोर्याउने नीति लिँदा नयाँले पाए अवसर। नेपाली कांग्रेसमा फेरि विशेष महाधिवेशनको बहस सुरु। पुस मसान्तभित्र विशेष महाधिवेशन गर्नु विधानत बाध्यकारी मात्र नभई पार्टीको एकताका लागि अनिवार्य भएको महामन्त्री गगन थापाको भनाई। राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपा र कमल थापा नेतृत्वको राप्रपा नेपालबीच एकता घोषणा। अध्यक्ष हार्दा छुटिएका थापा फेरि लिङ्गदेनसँगै जोडिए। जेनजी आन्दोलनमा लुटिएका हतियार र भागेका कैदी चुनाव अगावै नियन्त्रणमा लिने गृहमन्त्री ओम प्रकाश अर्यालको दावी। चुनावको आवश्यक वातावरण बनाउन सरकार लागि परेको उल्लेख। मध्य प्रदेशका मुख्यमन्त्री कृष्णप्रसाद यादवले 6 मन्त्री थप गरेर मन्त्री परिषदलाई दिए पूर्णता। मधेस सरकारमा जसपाबाट 2, कांग्रेसबाट 2, जनमतबाट 1 र तत्कालीन माओवादी केन्द्रबाट 1 जना मन्त्री नियुक्त। कार्यकाल सकिए पनि प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे अझै पदमै बहाल। कार्यकाल सकिन साथ उपसभामुख इन्दिरा राणाले सुविधासहित छाडिन् पद। त्रिभुवन विमानस्थलको सेवामा सुधार गर्न पर्यटन मन्त्री अनिल कुमार सिंहको निर्देशन। पोखरा र भैरवा विमानस्थल सञ्चालनको ठोस योजना नहुँदा मन्त्री असन्तुष्ट। भाषा परीक्षा पास गरेर पनि कोरिया जान नपाएका विद्यार्थीहरू आन्दोलित। बुधबार ललितपुरको ग्वारको स्थित इपिएस कोरिया शाखा अगाडि गरे प्रदर्शन। भारत बन्यो विश्वकै चौथो ठूलो अर्थतन्त्र भएको देश। भारतको कुल ग्राहस्थ उत्पादन सन् 2030 सम्ममा 73 खर्ब डलर पुग्ने अनुमान। र सन् 2026 फेब्रुअरी 7 देखि भारत र श्रीलङ्कामा सुरु हुने आइसिसी पुरुष टी20 विश्वकप प्रतियोगिताको ट्रफी टुर जनवरी 5 देखि 7 सम्म नेपालमा पनि हुने। नेपालले आगामी फेब्रुअरी 8 मा इङ्ल्यान्डसँग खेल्दै विश्वकपको सुरुवात गर्ने। हवस् त दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा।
Visit www.websurfer.com.np.